हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। सो आज पनि म छोरा लिएर स्कुल जाँदैछु। मेरो छोरा चाहिँ माथि अड्केको अड्केकै भयो। छिटो आउन साना। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रो यादहरूमा मेरो रात बित्यो। आउनुभयो? आफै हिँड्छु भनेपछि मैले यसरी छोडिदिएँ साथीहरू। हो, त्यतै हो। यहाँ भनेर स्कुल जाने बाटो पनि चिनेको छ मेरो सानोले। प्यान्ट अलि मुनि भएछ सानो, जुत्ता लाउनु नमानेर अर्को जुत्ता लाउने भन्छ। एउटा जुत्ता किनिदिएको साथीहरू, त्यो चाहिँ अलिक ठुलो भएछ, अनि त्यही मात्रै लाएर हिँड्नु खोज्छ फेरि। अनि सानो जुत्ताहरू चाहिँ नेपालबाट लिएको हो नि त, अनि पछि ठिक पनि हुँदैन भनेर चाहिँ यो चाहिँ लाएर फटाइदिइहालौँ भनेको, लाउनु मान्दैन हो। अनि बिहान बिहानै ठुलो स्वरले गाली गर्नु पर्यो छोरालाई बिचरा। मलाई चाहिँ लाग्छ स्कुल जाने बेलामा चाहिँ सबैजना छोराछोरीलाई चाहिँ खुसी बनाएर राम्रो बोलेर पठाउँ जस्तो लाग्छ। गाडी आउँदो रहेछ, यता छोरा यता। त्यो त होइन क्या छोरा, ऊ ढुङ्गा भनेपछि अघि मैले ब्याग बोकिदिएको, उसले नै ब्याग बोक्नु पर्यो अरे, अनि बोकिदिएको साथीहरू। यहाँ ब्यागमा त एउटा उसको बुक, त्यसपछि पानी खाने बट्टा छ, त्यति हो। सो मेरो छोरा जाँदैछ है साथीहरू। अमै ढुङ्गा त बोकेर पो हिँडिरहेको रहेछ। हेर्नु कत्रो ढुङ्गा बोकेर हिँडेको नि, के साह्रो मन पराएको होला ढुङ्गा अनि लौरो। यो छोरा मान्छेहरू त। लु भयो लु भयो, त्यही फाइया, लु फाइया फाइया छोरा छोरा। खै म यता फाइया गर्छु तैँले पनि त, उहाँ फाइया गर यता पर। लुगा फोहोर लाग्यो होला हो, सेतोको उयो छ। यहाँ पाले अङ्कल हेरिराख्नु भएको छ अरे, पाया गर्नुहुन्छ। लु जाउँ। ऊ माथि तपाईँलाई बोक्नु हुने ऊ मिस आउनुभयो, म्याम आउनुभयो, म्याम भन। त्यो त होइन, अब उधै मात्रै जानु खोज्छ क्या। अस्ति त्यो हिँडाउनु लगेको थिएँ साइक्लिङ बाटोमा। स्कुल जाने क्या छोरा? गाडी, उपर गाडी आयो, गाडी गाडी। लौ माथि गाडी आइसक्यो भन्छु, कस्तो छ भने नि। साथीहरू मेरो छोरा चाहिँ रुँदै गयो, उँधो जानु खोज्दै थियो, अनि मैले च्यापै पक्रेर माथि लगेको। उसको गाडी पनि आइसकेको थियो नि त, अनि उँधो जानु नपाएर चाहिँ रुयो। कस्तो टेन्सन हुन्छ क्या यसरी रुँदै गाडीमा चढ्यो भने चाहिँ, भगवान् भरैसम्म त्यस्तै निराश भइरहेछ होला भन्दा त्यही अनुहार झझल्को आउँछ। तर मेरो छोरा गाडीमा चढ्नु पाएपछि त खुसी भइ नै हाल्छ हुन त, तर मलाई चाहिँ भरैसम्म टेन्सन हुन्छ फेरि। सो अब म चाहिँ कपडाहरू धुनुपर्ने छ साथीहरू। मेरो बुढाको ज्याकेट लाएर बाहिर निस्केको, धुनुपर्ने छ, अनि त्यही भएर लाएर निस्किहालेको। गएर आधी कपडा चाहिँ वासिङ मेसिनमा अघि लगाएको छु, अनि जुत्ताहरू यो ठुल्ठुलो ज्याकेटहरू चाहिँ म हातले धुने गर्छु सधैँ पनि। यसो मेरो हाम्रो रुम चाहिँ यता माथि हो, म चाहिँ आइपुगिसकेँ। अब के के गर्छु हेर्दै गर्नु होला साथीहरू। सो गाइज म चाहिँ रुममा आएर यहाँनिर चिया र बिस्कुट खान लागिरहेको छु। यो मेरो चिया अनि यो बिस्कुट मेरो फेभरेट बिस्कुट। अनि यहाँ पनि यसरी बसिरहेको छु साथीहरू।
पनि छैन, बुढा पनि छैन, एक्लै खान लाग्यो ल। सो साथीहरू, म चाहिँ फेरि पनि छोरा लिन बाहिर निस्केको। आमामा हावा के नि यस्तो नरम हावा चाहिँ भयङ्करै चलिराखेको छ साथीहरू। ओ my God, सुतेर उठेर निस्केर हिँडेको साथीहरू। म चाहिँ दिउँसो सुत्ने बानी भइसक्यो। कस्तो हावा चलेको नि। अहिले भर्खर एकजना नेपालको साथीले टिकटकमा बाहिर एकदमै हावा चलिरहेको छ भन्दै हुनुहुन्थ्यो। आछि हो रहेछ भाइ, लु यस्तो हावा चलिरहेछ कि धन्न ज्याकेट चाहिँ लाएर निस्केको छु। हाट भएर पट भएर मेरो छोरा चाहिँ साथीहरू निस्किसक्यो, आफै हिँड्ने अरे। उपर गाडी पनि आउँदैछ, त गाडी कहाँ कुद्दैछ त्यहीँ गएर चाहिँ छ्याप्पै छुइहालौँ भन्छ क्या। गाडी गाडी छोरा गाडी, यता यता। यस्तो हावा चलिरहेछ, अब फेरि खेल्नुतिर गयो। अछु टेरिका पछि छोरा लडाउँछ है हावाले। लु लु यस्तो छ छोरो, झोला सोला यहाँ फालेर त्यहाँ मैले भेटिहाल्छ भनेर नि कम्तीको छ नकलले मेरो छोरो मान्छेलाई झुक्काउने। लु छिटो सुरु झर नि गइहाल्नु, लु जाउँ सानो। सो साथीहरू, अब हामी चाहिँ यहाँनिर खाजा खान लागेको। खै कता कता यहाँ खैले माया गर्छु। लु निको भयो, एकचोटि माया गरेपछि निको भइहाल्छ मेरो छोराहरू। कस्तो ज्ञानी पो छ है। हाम्रो चाहिँ स्याउ हो साथीहरू खाजा, स्याउ काँक्रा गाजर छ ल। मेरो छोरा केस काटेको यस्तो छ, न्यु लुक छ। माथि काट्ने छोरा काट्ने, माथि काट्ने छ, माथि बोका तास्तिनु बिर्सेछु। न। यहाँ होला चिसो नि।
मलाई हेर्दै।